आजको भिडियोमा हाम्रो युके भ्रमणको पहिलो दिन के के भयो भनेर देखाउँदैछु। युकेमा बस्ने साइला भाइ र बुहारीसँग भेटघाट गर्ने हाम्रो चाहना यसपटक पुरा गर्न त्यता जाँदैछौँ। सन् 2019मै युके भ्रमण गर्ने योजना थियो, तर कोभिडको कारण त्यो स्थगित गर्नु पर्यो। त्यसपछि उनीहरू नै हामीलाई भेट्न आउने सल्लाह पनि भयो, तर त्यो पनि व्यावहारिक कारणले सम्भव भएन। हाम्रो सल्लाह ढिँडोको डल्ला भन्ने चाहिँ हुँदै गएपछि यसपटक चाहिँ अचानक समय मिलाएर युके जाँदैछौँ। यसपछि हाम्रो युके भ्रमणको भिडियोहरू तपाईँहरू समक्ष क्रमशः ल्याउनेछु, प्रतीक्षा गर्नुहोला। आजलाई भने युके भ्रमणको पहिलो श्रृङ्खला। ल, अब हामी चाहिँ 2 हप्तालाई युके जाने तयारीमा छौँ। यहाँ सामानहरू रेडी गरेका छौँ। सामानहरू छ, त्यो लान्छस्? मिलनले हामीलाई ड्रप गर्छ। मिलनले गाडी लिएर आएको छ उसको। सक्छ के? अब यतातिर सामानहरू, मेरो ह्यान्ड क्यारी यो भयो, मेरो ह्यान्ड क्यारी, यो बुढियाको, यिनीहरूको यो सासानो ब्यागहरू, यो मेरो ब्याकप्याक छ एउटा, क्यामेराहरू छ यहाँ। छोरी, where are you? छोरी चाहिँ पर छ उसको ब्याग। खै के गर्छ तिम्रो ब्याग चाहिँ? खै खै ब्याग? ओके, यहाँ छोरीले यसको रुममा रेडी गर्दैछ। Are you excited?
Yes.
Okay. You know that your number, right?
Yeah, 432.
You don't say that. Okay, ल ल, हिँड ल, हिँड। ल, अब हामी जाँदैछौँ युके 2 हप्तालाई। काका आउँछ। मिलनले हामीलाई ड्रप गर्नेवाला छ, उसको गाडी लिएर आएको छ। हाम्रो सामान कति छ? यो हाम्रो लगेजहरू यतिवटा छ। यो मेन लगेज, त्यसपछि आफ्नो एक एकवटा क्यारियन।
No, it looks so weird.
ए आमा छोरी, कति कति दिनलाई हो? 2 विक्स। हामी आज जुलाई 25, will be back on 8th of August. यहाँ आउँदा 9 बजिसक्छ। ए, 9 रे, 9 अगस्त भइसक्छ।
राति हो?
राति हो। उताबाट मैले किनभने यसो गरेँ कि यहाँ मैले के गरेँ भने उतादेखि यहाँ छिटो आउने हो भने उहाँ बिहानै हिँड्नुपर्छ, बरु उहाँ बेलुका बिस्तारै हिँड्ने अनि यहाँ यहीँ टाइम होस् भनेर क्या। ल, Buffalo City, bye for 2 weeks. 2 हप्तापछि त फेरि आइदिन्छ आफ्नै ठाउँमा। अहिले अब यताबाट जाउँ, 15 मिनट घरबाट। अब अहिले हामीलाई करिब करिब 15 मिनट लाग्छ, डिपेन्डिङ अन the traffic हो। यो 290मा कहिले कहिले हुन्छ क्या, जाम हुन्छ। अब यहाँबाट हामी लेफ्ट मोडेर हाइवे 290 जानेछौँ। हाइवे 290बाट अनि सिधा गएर भरे पर खास टाढो छैन एयरपोर्ट त हाम्रो घरबाट त। बफेलोमा त्यति टाढो छैन, किन अहिले बेला आयो। यो टोयोटाको डिलर, टोयोटा कार कम्पनीको डिलर। अब यहाँबाट हामी राइट झर्काएर हाइवे 290 जान्छौँ, इन्टरस्टेट हाइवे। नेपालमा जस्तो यहाँ चाहिँ हाइवेको नाम हुँदैन, यहाँ चाहिँ नम्बरबाट हुन्छ। 290, 190, 90 यसरी। यो ऱ्याम्प भयो। यो सबै अगाडिपट्टिको गाडी चाहिँ हाइवेमा छ। यताबाट सिधै कसै कसैले अब कोअपरेट गर्दैन नि।
Dad?
हौ?
What time does our, when do we start flying?
At 4 o'clock. कहिलेकाहीँ यो हाइवेमा जाम भएर अलिकति रोकिन्छ कि, नत्र त खास हाइवेमा जाम चाहिँ नहुनु पर्ने हो। कहिलेकाहीँ रोकिन्छ यो हाइवे, थाहा छैन किन यो 290 हाइवे कहिले चाहिँ जाम हुन्छ। यो हामी एयरपोर्टको त्यहाँ छ, 90 वेस्टबाट जानुपर्छ हामी। अब अगाडि बढ्ने हो। यहाँ देखायो एयरपोर्ट जाने भनेर, हामी यही लेनमा बसेर एयरपोर्ट जाने।
रोकिन्छ यो हाइवे, थाहा छैन किन यो 290 हाइवे गरेर चाहिँ जाम हुन्छ। यहाँ हामी एयरपोर्टको त्यहाँ छ, 90 वेस्टबाट जानुपर्छ हामी, अब अगाडि बढ्ने हो। यो बफेलोपट्टि यति सिधा निस्किएन, हामी उतै जान्छौँ। एयरपोर्ट धेरै चाहिँ लेन ठ्याक्कै लेनमै छौँ होइन।
यही हो।
अब यहाँ परबाट चाहिँ जाने हो एकछिनमा। एयरपोर्ट यहाँ बस त्यो भरियो नागेपछि चाहिँ हामी लेन चेन्ज गरेर राइटमा जाने। माथि एउटा प्लेन उड्यो है। अब यसपछि यहीँ हुन्छ जस्तो ठ्याक्कै।
यही हो, यसले नै लान्छ।
यसै लान्छ ल। यहाँबाट चाहिँ 33 वेस्ट जान्छ, हामी चाहिँ 33 इस्ट जाने हो।
वेस्ट।
यता बस राइट। ओके।
एयरपोर्ट।
हो, यहाँनिर घुमाउँछस् नि, म लेफ्ट लेनमा गाल्नुपर्छ है। ठिकै छ, तँलाई थाहा हुन्छ। ओ माथि उड्यो एयरपोर्ट चाहिँ यतापट्टि पर्छ, यतापट्टि एयरपोर्ट पर्छ। यिनीहरू दुईजना चाहिँ सुतुईहरू हो कि, गाडीमा हिँड्ने बित्तिकै सुत्नु थालिहाल्ने। सुतेको छैनौ? 5 मिनट पनि हुनु पर्दैन, दुईजना घुर्छन्। हामी तिनजना हाँक्दा त म एक्लै, यिनीहरू त अघि नै सुतिजान्छ। राइट आभी?
Yeah.
Always you guys fall asleep. हो यहाँनिर क्या, यहाँ छ नि, यता यता जान्छ।
यता छिरिहालेछ।
छिरी, यता लेन चेन्ज गरेन भने यता यस्तो भइहाल्छ क्या, यतापट्टि जान्छ क्या। त्यही भनेर यहाँ चाहिँ अस्ति
अब त राइट लेन हो नि हामी जानु।
लेफ्ट हो, यही लेनले लान्छ। माथि चाहिँ त्यो विशेष पहिले हामी बफेलो फिल्टर जाँदाको बाटो।
त्यो त बिर्स्यो हौ मैले त।
यो धेरै भयो, पहिले हामी यही बाटो हिँड्थ्यौँ काममा जाँदै, यो र म बिहानै बिहानै हामी बाटो त हाम्रो माथिबाट थियो, एकजनाले यहाँ पिकअप गर्थ्यौँ नि त, त्यसले गर्दा मात्रै यता आएको हामी। ल, अब हामीलाई आज मिलनले यहाँ ड्रप गरिरहेको छ, अनि गइन्छ, पछि फेरि आइन्छ। लेफ्ट राइटमा जाँदा हुन्छ त, यसले पनि लान्छ लानु त यो हो।
किप लेफ्ट लेखिरहेको छ। पार्किङ अन्त पार्किङ होइन।
पार्किङबाट तैँले ड्रप गर त, हामी यहाँ ड्रप गरेपछि आए भइहाल्छ त।
कुन चाहिँ हो?
यता एयरपोर्ट, एयरपोर्ट। डेल्टामा।
डेल्टा हो।
यहीँ त्यहाँ देखिहाल्छ। तैँले पर्खिनु पर्दैन त, ड्रप गरेर आइहाल। त्यहाँ पार्किङ गरेछ भने पार्किङको पैसा दिनुपर्छ होइन?
पर्दैन पार्किङ।
पर्दैन त। यहाँ दुईवटा जुनमा बसे नि हुन्छ। यता राइटपट्टि जान कम रहेछ। हुन्छ, यहाँ बसे नि। एयरपोर्ट आइयो। यो माथिको सिधा जाने चाहिँ जेनेसी स्ट्रिट, पहिले हामी काम गर्न जाँदा सिधा जान्थ्यौँ नि।
सिधै हो।
हाम्रो बफेलोको एयरपोर्ट चाहिँ वास्तवमा इन्टरनेसनल एयरपोर्ट होइन, तर इन्टरनेसनल फ्लाइटहरू हुन्छ। हामी यहाँबाट इन्टरनेसनल फ्लाइटको टिकट काट्ने हो, त्यसपछि डोमेस्टिक फ्लाइट हुनुपर्छ। उनीहरूको पार्टनर एयरलाइन्स हुन्छ, जस्तो कतार एयर्सको जेट ब्लू छ, अमेरिका एयरलाइन्स हुन्छ। हाम्रो चाहिँ भर्जिन एटलान्टिकको चाहिँ उसको पार्टनर चाहिँ डेल्टा रहेछ क्या।
डेल्टा।
डेल्टा एयरलाइन्सले लान्छ। अब एयरपोर्टको कम्पाउन्डमा छिरियो। होइन, होइन, यही बाटो के छैन।
हामी त अब डिपार्चरमा जानुपर्छ।
डिपार्चर भनेको चाहिँ माथि, म देखाउँछु तँलाई।
कताबाट?
एराइभल तल हो, डिपार्चर माथि हो। हिँड, यही बाटो नै जाने हो। एयरपोर्ट यही हो यहाँको, अमेरिकाको बफेलो, यसैबाट नाम राखियो यसको बफेलो। बाइसन हो खास कि बफेलो। हाम्रो जस्तो, हाम्रो चाहिँ वाटर बफेलो भन्छ होइन। यो सबै यो चाहिँ पार्किङ लटहरू यहाँनिर पेइङ हो, पे गरेर यहाँनिर बस्ने हो सबै पार्किङ लट। आज त खाली नै रहेछ। यतापट्टि होटलहरू छ, किन एयरपोर्ट छेउमा होटल चाहिँ राख्नु कारण चाहिँ प्यासेन्जरहरू आए बित्तिकै यहाँ जानको लागि होस् भनेर। अनि यो कतिपय मान्छे चाहिँ के गर्छ भने यहाँनिर गाडी लिएर आउँछ, यहाँ पार्किङ गर्छ, जस्तो 2-4 दिनको लागि जानु छ भने, अनि फ्लाइ गर्छ, अनि फेरि आउँछ, अनि यहाँ आफ्नो गाडी तिर्छ यसले। अब 3 दिनको कति हुन्छ, सिधै सिधै हामी पार्क, यता चाहिँ पार्क गर्न जाने हो होइन, हामी उता सिधै जाने हो। यो सबै पार्किङहरू, कति मान्छे चाहिँ यहाँ पैसा तिरेर 2-3 दिनको राख्छ कि।
कति आउनु।
अनि उनीहरूलाई त्यो हुन्छ, उनीहरूको कोही मेम्बर बनेर गर्छ, कोही के गरेर बन्छ। यतापट्टि चाहिँ सबै होटेलहरू छ यहाँनिर। अब उनीहरूको यो यहाँ तिरेर राख्ने हो। कतिपय मान्छे त उबर लिँदैन नि त, आफ्नो कार लिएर आउँछ। अनि कार लिएपछि यहीँ पार्क गर्छ होइन, अनि फेरि 2-4 दिनपछि त अनि आइहाल्छ, फेरि लिएर गयो सिधै।
गरिराख्यो।
अनि यहाँभित्रै ऊ पनि छ रेन्टलको लागि पनि।
डिपार्चर माथिबाट।
माथि हेर्न, त्यहाँ साइनबोर्डै छ नि। यही नै हिँड्न बाटो यही हो, जाने बाटो एउटै, त्यहाँ पुग्ने बेला छुटिन्छ कि, त्यो फरक पर्दैन। एयरपोर्ट आइयो। यो रिजनल एयरपोर्ट हो खास, दुईवटा छ बफेलोमा।
डिपार्चिङ हामी ठिकै।
एराइभिङ फ्लाइट्सको हामी डिपार्टिङ यसैमा हो। यसले तलकोमा लान्छ, हामी यहीबाट जाने, माथि जाने, डेल्टाकोमा लानु देखायो नि त डिपार्टिङ है। रेन्टल कार रिटर्न गर्ने, यता एराइभलको राइट लेन, हामी लेफ्ट लेनमा छु, ठिक छ।
हाम्रो चाहिँ यही हो।
यही हो नि, यही हो। यहाँ पुरा गाडीहरू आएको छ यहाँ। यहीँबाट हो, अब सिधै माथि जा। ठ्याक्कै।
मुनिबाट चाहिँ एउटा
यो चाहिँ एराइभलको हो, यता त रेन्टलको होइन।
रेन्टलको।
यो चाहिँ हामी डिपार्चर हो। डेल्टाको अलि रोक ल।
ल।
यो एयरपोर्ट।
हेरौँ न।
कहाँ छ यहाँनिर? अब थुप्रै छ, North West, Delta, Jet Blue, American Airlines, South West.
South West.
Delta मलाई लाग्छ अलिक पर लाग्छ।
अलिक पऱ्यो होला।
अमेरिकन एयरलाइन्सदेखि उतै होला लाग्छ मलाई। हामी आइपुग्यौँ। डेल्टा पर रहेछ हौ, पल्लो स्टप साइन छ नि, हेर त। यसले गरेको।
डेल्टा यहीँ।
यिनीहरू यहाँ ओर्लिँदैछ है। यहाँ सक्छ भने यता राख्दैन। अलिकति गर्नु यो जान्छ अरे, यो जान्छ अरे।
Hi.
American delta भनेर देखायो यहाँनिर।
Why should I be nervous?
उसको दाजुले फोन गरेर नर्भस छस् भन्दैछ, किन नर्भस हुने भन्दैछ छोरीले चाहिँ। के भयो?
I remember I
ल, हाम्रो गाडी यति। ल ल, जा, ल जा जा जा। ल, म कल गर्छु पुगेपछि। सम्भवतः यो होइन, यो गेटबाट चाहिँ हामी न्युयोर्क सिटी जानेछौँ। अहिले बफेलोमा छौँ। बफेलोबाट जाने प्लेन आइसके जस्तो लाग्दैन मलाई। यो गेट मात्रै रेडी छ, किनभने हामीलाई यो 22 नम्बर गेटमा आउनु भनेको छ। यो 22 नम्बर गेट चाहिँ यही हो। यहाँनिर यहाँ कोही पनि छैन डेस्कमा पनि। यहाँ 22 नम्बर गेट यहाँ छ। यहाँनिर मेरो फ्लाइट यो DL4818 New York to JFK status on time भनेपछि जति भनेको छ 3:53मै डिपार्ट हुन्छ। 2:35 कतिमा कति बजे चाहिँ चढ्ने भनेको छ। डिपार्ट 3:53 भनेपछि अलमोस्ट 4 बज्ने रहेछ। संसारभरको एयरपोर्ट महँगो हुन्छ भनेको यहाँ देख्यो। यो हामीले किन $19मा पाउने हो, यहाँ चाहिँ $30 रहेछ। यो आइफोनको चार्जर, यो हेडफोन ज्याक, USB-C head jack 3199, यो पनि $19 लाग्छ मलाई पाउने। प्लेनमा चढिसकेको पनि फेरि ओर्लियौँ। 1 घन्टा 15 मिनट डिले गराएको छ। तल जेएफकेमा हाम्रो कनेक्टिङ फ्लाइट छ भनेको यहाँ स्टाफहरूले भनेको छ भ्याएसम्म हामी उडिहाल्छौँ, यदि भएन भने हामी एनाउन्स गर्छौँ भनेको छ। अब 1 घन्टा 15 मिनट डिले भयो। जम्मा 3 चोटि पोस्टपोन गर्यो टाइम, र पनि वेदर नसुध्रेपछि अन्तमा फ्लाइट क्यान्सल गर्यो। अब हामी चाहिँ अब हामीलाई चढाइसकेको, प्लेनभित्र पसिसकेको, त्यसपछि फेरि बाहिर आउनु पर्यो अब घर जाने तर्खरमा। So how do you feel because our flight got cancelled?
Disappointed.
Disappointed? Okay. अब यहाँ हामी मात्र होइन, आज धेरै अमेरिकाभरिको वेदरहरू क्यान्सल, वेदर बिग्रेर क्यान्सल भयो अरे भन्छ। थाहा छैन अब कस्तो भएको छ। यहाँ छोरालाई बोल्नु, ठुलो छोरालाई यहाँ लिनु बोलाएको छौँ अहिले।
यहाँ मात्र होइन, हामीलाई मात्रै होइन, किन्नु पर्यो।
अब हामी चाहिँ फर्कने तर्खरमा छौँ। आज हाम्रो यहीँ डिपार्चर पनि भयो, एराइभल पनि यहीँ भयो, सबै अब यहीँ हुने भयो। अब ठुलो छोरालाई लिन आउँदैछ हामीलाई। अहिलेसम्म के नखाइ बसेको, अब खानु पऱ्यो। यो अबेर पनि भइसक्यो। फ्लाइट क्यान्सल भएपछि यहाँनिर एउटा मेरो ह्यान्ड क्यारी, यो हाम्रो एउटा लगेज एउटा मात्रै थियो, आमा र छोरीले बोकिरहेछ। मेरो पनि यहाँ एउटा ब्याकप्याक छ, त्यति हो। खास हल्का नै जानु खोजेको थिएँ, अब के गर्ने, यस्तै भयो। ल यहाँ छोरा आइपुगेछ। ओइ पछाडि पछाडि तल आइज, यहाँ राख। ओइ आइज यहाँ। उसले गाडी लिएर आएछ छोरा, अब उसले राखिदिन्छ सबै। ल राख तैँले, यो ठुलो ठुलो राख तैँले। हक गर्नु थाल। ल ल ठिकै छ, ल त्यसले राख्छ ठुलो चाहिँ, तिमी सक्दैनौ।
यो अटाउनुपर्छ पहिला छ।
त हामीले अहिले नै खाना अर्डर गरेको छौँ गरेर। अब कहाँ राख्छ यार, अर्को मेरो गाडी लिएको हुन्थ्यो होला।
यो बिहान पनि यतिकै राख्ने हो, बिहान फेरि ल्याउनु
अब बिहान ननिकाल्ने, बिहान यति होस्। ल हिँड जाउँ।